र यहीँनिर ट्याक्कै साथीहरू 3 करोड दिन चाहिँ आउनुभएको रहेछ। यसलाई हेर्न सक्नुहुन्छ यी कस्तो छ के छ भनेर यहाँनिर हेर्न सक्नुहुन्छ।
ये ऐसे ही खड़ा रहेगा, ये बहुत शांत।
फाइनली यहीँनिर जुन यो हर्स फार्ममा आएको छु, उहाँको ओनरसँग चाहिँ मैले ठ्याक्कै भेटेँ र यति मोटिभेटेड हुनुहुन्छ। र यो सिर्फ फर्मुला मात्र मैले यहाँ हजुरहरूलाई सोध्दैछु। भैया, ये सब करने के लिए आपका जो जुनून आ रहा है, इसके लिए क्या चाहिए एक बंदे को?
सर, ये चीज़ ना कुदरती होती है मेरे हिसाब से, ये ऊपर गॉड गिफ्ट कह सकते हैं।
हाँ,
लेकिन मैं अपने दिन की शुरुआत बहुत अर्ली करता हूँ, सुबह 3:30-4 बजे फार्म पे आ जाता हूँ।
welcome back to my new vlog, new day new vlog। र आज हामी जाँदैछौँ हर्स फार्म र मसँग हुनुहुन्छ हाम्रो दाई जविन्द्र दाई and he is from Butwal।
Bye. Bye. Bye.
र let's see guys how it will be and it will be my new experience।
कहाँबाट जाने हामी?
राजीव।
हजुर,
यो त माता त यहाँ दिने, यता दिनुपर्छ।
मातालाई माता। र यहीँ नजिकै शमशान घाट छ, त्यही भएर यो एरियामा अलिकति क्राउड छ गाइज।
Phone गर्छ एकैचोटि विस गर।
कुनै रामलाई थाहा होला जाने कहाँ होला, हामी जाने पनि यहीँ नै हो, मात्र ढिलो चाँडो हो। जय शम्भु। यहीँनिर चाहिँ यहाँको शमशान घाट यहीँबाट चाहिँ जाने गरिन्छ। यहीँनिर छ गेट, र सबै भगवान्हरूको मूर्ति राखिएको छ यहाँ। र यहीँबाट ठ्याक्कै ट्रेनहरू बाइपास हुने फ्लाइओभर छ, you guys you can see here। र यो चाहिँ ठ्याक्कै मुभीहरूमा देखाउने त्यो फ्लाइओभरहरू, ट्रेनको फ्लाइओभर, यो स्काई ब्रिज जस्तो चाहिँ यहीँबाट चाहिँ ट्रेनहरू पास हुन्छ। ठ्याक्कै अगाडिपट्टि पनि यो यहाँनिरबाट चाहिँ ट्रेन जाँदैछ भनेर यसरी गेट पनि राखिएको छ। र फाइनली हामी पुग्यौँ ब्याड स्टुड हर्स फार्ममा। यहीँनिर छ horse farm. Let's see guys how it will be. I'll show you each and every details. Finally guys, I am here at horse farm. र हेर्न सक्नुहुन्छ कस्तो कस्तो हर्सहरू छ। र सोखिनको लागि, बस सोखिनको लागि यसरी चाहिँ पाल्ने गरिन्छ हर्स। हेर्न सक्नुहुन्छ कस्तो कस्तो छ। र यतापट्टि पनि यसको पुरै सोखिन लाखौँमा बिक्री हुने गर्छ यो हर्सहरू। हेर्न सक्नुहुन्छ है, जस्ट वाउ। र यहीँनिर छ घोडा कुकुरहरू, कस्तो डेन्जर। ओ खतरा खतरा यो कुकुरहरू। र यहीँनिर छ पिटबुल डग, पिटबुल भनेर भन्ने गर्छ। र यतापट्टि पनि पालिएको छ, खतरा खतरा हर्सहरू छ। जस्ट वाउ वाउ। यहाँनिर इमो
की है
वो डर गया।
ठ्याक्क फार्मको ओनरसँग यसरी खेलिरहेछ है।
की होया की होया, जाना नहीं किते, जाना नहीं।
यति सोखिन मान्छे मैले कहिल्यै पनि देखेको थिएन गाइस। र पुरा नुहाइरहेछ, यसरी चाहिँ साँझ बिहान नुहाइदिनु हुँदो रहेछ मजाले। हेर्न सक्नुहुन्छ यी, हेर्न सक्नुहुन्छ पुरा जस्तो हाइट छ त्यही अनुसार चाहिँ यिनीहरूको पुरा ऊ हुँदो रहेछ, छुट्टा छुट्टै क्वालिटीको। हाम्रो लागि देखाउनुको लागि चाहिँ उहाँहरूले यसरी निकालिदिनु भयो।
घोड़ों को पता लग जाता होगा ना कि कुछ हो रहा है, इसलिए सारे।
नहीं, ये थोड़ा हट के दिमाग से है, इसका कोई भरोसा नहीं है।
अच्छा।
ये पकड़ाने वाला नहीं है ऐसे हर एक इंसान से, तो कुछ भी कर सकता है।
कसैले माया गरोस् त बुवालाई यसरी, बुवा बस्ने कुर्सी र कुर्सीमा सधैँभरि बुवा हुनुहुन्छ भनेर यस्तो पोजिटिभिटी लिएर चाहिँ यहाँको जुन हर्स फार्मको चाहिँ जुन मालिक हुनुहुन्छ यसरी चाहिँ बाबालाई रेस्पेक्ट दिनुभएको छ। हेर्नुहोस् त, हर्सहरू राखिएको छ यहीँनिर छ यी खतरा खतरा हर्सहरू है। र यहाँ पनि छ यी हर्स, हेर्न सक्नुहुन्छ। र फाइनली गाइज कस्तो लाग्यो त हर्स फार्म? मैले सामान्य भिडियोहरू देखाएँ र हजुरहरूले अझ खतरा भिडियोहरू यो हर्स फार्मसँग रिलेटेड हेर्न चाहनुहुन्छ भने don't forget to subscribe Ashish Lamichhane on YouTube as well as on Facebook page and AL Vlogs on Insta. Keep supporting guys, support गर्नुहोला। र यो हर्स फार्मसँग रिलेटेड अरू धेरै भिडियोहरू मैले आशिष लामिछाने युट्युब च्यानलमा राखिदिएको छु। कसरी पालिँदो रहेछ, कसरी खोर बनाइँदो रहेछ, कस्तो दाना खुवाइँदो रहेछ भनेर पार्ट 1, पार्ट 2 र पार्ट 3 मैले लिएर त्यसमा राखिसकेको छु। र भिजिट गर्नुहोला र हजुरहरूको माया सधैँभरि यसरी नै पाइराखौँ र हजुरहरूको आशीर्वाद सधैँभरि यसरी नै लाइराखोस् र आउने दिनहरूमा यस्तै यस्तै कन्टेन्ट लिएर आउनेछु गाइज। र आजलाई चाहिँ बिदा हुन्छौँ। हस् त, नमस्ते।